गुड आफ्टरनुन, नमस्ते अनि फ्याफुल्ला मेरो सबै भ्युवर्सहरूलाई। र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। र आज चाहिँ हामी मुकब्याङ गर्न आँटेको र म र मेरो बुढा छ आज चाहिँ, आज त भाइ छैन, हामी दुईजना मात्रै मुकब्याङ भिडियो गर्न आँटेको छु। मैले राइस, रायो साग र चिकन, दाल र मेरो फेभरेट पापड बनाएको छु। अब चाहिँ स्टार्ट गरौँ होइन?
गरिदिउँ, मलाई त भोक लागिसक्यो पुरा।
दाल हालिदिउँ?
दाल अहिले होस्, यही सक पहिला।
ल, म चाहिँ खान्छु ल।
रायोको साग र मासु फिल गरौँ न पहिला।
लु, अब चाहिँ हामी लन्च गर्नु आँटेको। तातो। रायो साग र मासु चाहिँ वाउ हुन्छ। दामी भएछ है।
दामी।
अस्तिदेखि खानु मन लागिरहेको थियो रायो साग मासुमा हालेर।
अस्तिदेखिको प्लान भएको है।
आज चाहिँ फाइनली जुर्यो।
यसमा त दाल नहाली खानुपर्ने रहेछ। मासु र सागको फिल गर्नु ल।
के अरे, चिकनमा त आलुहरू हालेको मिठो नै हुन्छ, तर आलुभन्दा बेसी मलाई चाहिँ साग हालेकै मनपर्छ।
सागको सिजनमा साग हालेर खानु पऱ्यो।
तपाईँले पनि एकपल्ट ट्राई गर्नु, मिठो हुन्छ। तर साग चाहिँ पोल्ट्री चिकनमा हाल्नु पऱ्यो, घरको उयसमा चाहिँ मिठो हुँदैन, कुकरमा त। बिचरा भाइको क्लासले गर्दा भाइ चाहिँ छैन, भाइ चाहिँ मिस भयो आजको भिडियोमा। मलाई भातसँग पापड चाहिँ मिठो लाग्छ।
डल्ले खोर्सानी हाल्नु पर्थ्यो है।
छैन नि त। तर पनि पिरो भएको त मसरुम। दामी टेस्ट आयो। हाम्रो खाना चाहिँ अलिक देखेन। खाँदैनौ?
दाल बिना मिठो भइरहेछ।
दामी भयो। मासुमा मासु, सागमा साग।
मिठो हुन्छ नि त रायो साग र पोल्ट्री। रायोको साग सिजन नभएको बेलामा चाहिँ आलु है, आलु मिठो हुन्छ। अझै घरको बारीको साग भएर मिठो भयो सागको टेस्ट पनि। मासुमा तर साग चाहिँ ठुल्ठुलो गरेर हाल्यो मिठो मिठो हुन्छ। भात नै दिउँ।
भयो, मलाई चाहिँ फुल रेडी भयो। तिमी खाने हो? थपेर आएको।
ओहो, हरियो खोर्सानी त पिरो भएछ त।
भयो मलाई चाहिँ, भयो मलाई चाहिँ।
तपाईँ खाऊ न।
गयो।
आम्मै। अझै खाइदिउँ।
थपेर त बेसी भयो, थपेर बेसी भयो। हाम्रो आजको मुकब्याङ भिडियो चाहिँ यति नै थियो। हामीले खाना खाइसक्यौँ दुईजनाले। होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने please like, share and subscribe गरिदिनुहोस् होला। See you in next video. Bye.